हेलो नमस्ते, म हो तपाईहरुकै आफ्नी प्यारी कोमल थिर्कियार भ्लगबाट। हेर्नु न साथीहरू, म आज के कस्तो एउटा भ्लग जसरी पनि बनाउँछु भनेर उरेर आफ्नै किचनबाट आएँ है। किचनबाट सुरुवात गर्छु भनेको, अनि त्यसपछि बाहिरतिर त मलाई कस्तो लाज लाग्छ कि के बोलौँ कसो बोलौँ पो हुन्छ, बोल्दा बोल्दै मेरो त बोली नै सकिन्छ कि। बाहिर बाहिर त फेरि मोबाइल क्यामेराहरू नठहराउने नि त म फेरि जे पनि बोल्ने, पटङ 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 हो कि म बोल्ने। अब हेर्नु, एउटा भ्लग बनाउँछु भनेको बोल्नै सक्दैन बाहिर गएर। आफ्नै किचनबाट त सुरुवात त गरेँ हेर्नु साथीहरू, तर मलाई लाज लाग्छ कि अहिले त मान्छेहरू के हेर्छन् कि गर्छन् कि भनेर। के हो कि साथीहरू, मलाई मात्रै हो कि तपाईँहरू पनि यस्तै हुन्छ कि? केही कुराको सुरुवात गरौँ गरौँ भन्दाखेरि पनि नहुने के। तपाईँहरूले कसरी गर्नुहुन्छ र मलाई पनि सिकाइदिनु न, कसरी आउँछ तपाईँहरूलाई आँट हौसला। साथीहरू, म बाहिर जान्छु है, कसैले देख्छन् कि के गर्छन् कि। हेर्नु साथीहरू, आजको वेदर यस्तो राम्रो छ, पानी आउला आउला जस्तो गरेको छ। यो बर्खामा पानी आएर दिक्क पार्छ पार्न त बाढी पहिरोहरू यताउता गएर, तर यसो हरियाली हेर्दाखेरि चाहिँ कस्तो राम्रो मानिने के नि। हेर्नु त, वा उता कतै हरियाली हरियाली छ। वा, यो चाहिँ मेरो तरकारी है, मेरो यो सिमीको सिमी हो भन्छन्, तर के सिमी हो थाहा भएन चाहिँ। यो चाहिँ मेरो साथीले दिएको थियो खुर्सानीको बोट। यी खुर्सानी कस्तो लट्रम्मै फलेको छ, मैले एक्लै खान सक्दैन, अलिअलि त खाइरहन्छु, तर जे होस् फलेको छ। मेरो कौसीमा रहेका यिनी फुलहरू हुन्। अस्ति शनिबार मेरो घरमा समूह थियो, समूहमा मेरो दिदीबहिनीहरूले फुलहरू लग्नुभयो खुसी मानी मानी। अहिले चाहिँ यति मात्रै रहेको छ। यो चाहिँ लहरे है, यसको चाहिँ लहरा हुन्छ। मैले यो सर्पो के भन्छ यो, यसको नाम चाहिँ आएन है, तर सर्पो जस्तै छ हेर्दाखेरि चाहिँ। अनि यो तर चाहिँ मैले लगाएको तरकारीहरू है, यो तरकारी, यो केराहरू मैले लगाएको। मेरो बिहे भएको 7 वर्ष पुगेर 8मा लगाइसकेँ साथीहरू, तर पहिलोचोटि के 3वटा केरा मेरो घरमा पसाएको छ। तर पसायो र ठिक्कै अलिअलि खाम भन्ने बेला खाने हुन्छ कि भन्ने बेलामा ठ्याक्कै किरा लाग्छ कि मुसाले काट्छ कि सिना लाग्छ के हुन्छ, तर केरा चाहिँ सबै फेरि ढलिहाल्छ कि। हेर्नु त यस्तो छ, तैपनि ठिकै छ। अब सधैँभरि यहीले खाना त पुग्ने होइन, तैपनि यसो कहिलेकाहीँ भइहाल्छ नि आफ्नै घरको। अनि यो चाहिँ मेरै सानीमाको घर, सानीमाको घरमा फुलेको फुलहरू, यी कति राम्रो फुल फुल्या। मेरो आफ्नो सानीमा है सटेको घर नजिक नजिक छौँ, दुःख पर्दा ओर्दा काम लाग्छ। यी यतातिरको दुई साइडको ढोकाको दुई साइडमा मैले यस्तो फुल लगाएको छु साथीहरू। हेर्नु न, यो मुसाले काटिदिएर एउटा एउटा चाहिँ कस्तो राम्रो हराभरा लट्रम्म छ नि, अर्को चाहिँ यो मुसाले काटिदिएर यस्तो गराइदियो के। यो मुसालाई के गर्ने होला, मुसा र कक्रोचसँग त म सक्दै सक्दिनँ। तपाईँहरू घरमा पनि मुसा कक्रोचहरू छन् कि छैनन् भन्नु है साथीहरू। अनि यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो पनि भन्नु न। म त के गरेर गर्ने होला यिनीहरूलाई, कस्तो बिठुङ गरिदिन्छ। हेर्दा चाहिँ माया लाग्ने हुन्छ, बेहोरा फेरि कस्तो निमुठी निमुठी गाड्ने जस्तो हुन्छ कि यो मुसा र कक्रोचको त। फाइनली खाना पकाएर खाना खाइसक्यो। नानीको इक्जाम चलेको छ, आज नानीको इक्जामको डे 3 हो। अनि अब भाँडाकुँडा गरेर गएर फेरि नानीलाई स्कुल लैजानुपर्छ, एक उल्टे मान्छे घरको। यस्तो छ साथीहरू जिन्दगी, के गर्नु। तपाईँहरू भयो कि नै? मेरो त यस्तो छ हेर्नुहोस् दिनचर्या। बिहान उठ्यो, घरको सरसफाइ गर्यो, नानी बाबुलाई खाना पकायो, इक्जाम चलेको छ आज डे 3, आज नानीको डे 3 हो। यस्तो पुरानो पुरानो भाँडा तपाईँहरूको घरमा कसैको घरमा छ कि नै? हाम्रो चाहिँ यो सासूको पालाको भाँडा हो। तर यो यस्तो हेर्नलाई चाहिँ यो यस्तो छ, तर कस्तो सजिलो छ कि जे पनि छिट्टो पाक्छ, मजाले पाक्छ। तपाईँहरूको घरमा छ कि नै कमेन्ट गर्नु है साथीहरू। भाँडाकुँडा माझेर पनि सनाक सुनुक पारिसकेँ। अब नानीलाई रेडी गराएर ओरेर इक्जाम गराउन लैजानु पर्छ। मेरो दुःख सुखको सहारा, दुनियाँ इधर से उधर हो जाए, बट यसले मेरो सहारा, यसले चाहिँ मेरो साथ कहिले छोडेको छैन। कति मान्छे आए, कति मान्छे गए, मेरो दुःख सुखको, मलाई दुःख पर्दा सुख पर्दा मलाई सधैँ साथ दिने हो यो मेरो साथी। नानी यता हेर त, मेरो छोरी। ल है, स्कुटी स्टार्ट गरेर अब नानीलाई स्कुल छोड्न जान लाग्छु। अनि उता साथी बिरामी छ भन्ने, धेरै दिन भइगयो अरे बिरामी छ भन्ने सुनिरहेको थिएँ। त्यसलाई के कस्तो छ एकछिन हेरेर आउनु पर्ला। फेरि 1 बजे त नानीको 11 बजीदेखि 1 बजीसम्म त नानीको स्कुल 1 बजे बिदा भइहाल्छ। त्यति बेलासम्म त ल्याउन आउनुपर्छ। अनि अब चाहिँ नानीलाई छोडेर उसलाई भेट्न जानु पर्ला। फेरि फर्केर पनि आएँ नि उसलाई, म बिरामी भएको बेला त जान्छु हेर्छु, म बिरामी हुँदा चाहिँ फर्केर पनि आएँ नि भन्ने फेरि साथीहरूको चित्त बुझ्न पनि गाह्रो हुन्छ साथीहरू। ल म लागेँ है त, फेरि अहिले पछि भेटौँला। लु है साथीहरू, साथीको घर आइपुग्यो। स्कुटी निकालेपछि त के हो यस्तो? बिरामी साँच्चै भन्दा बिरामी हो कि ढाँटेपाटेको बिरामी हो? साँच्चै रे केटीहरू त पुरै भाँडा मान्ला रहेछ त। के गरे होइन? होइन नाटक। आइनस् कति बजी देखियो? यता हेर, अनुहार देखा त। आमा किन यतिकै पसिना आएको तँलाई? हाँ, कति बजीदेखि एक्जाम? यता हेर्न, यता हेर्न, कस्तो ह्यान्डसम बन्ने छौ, कति ह्यान्डसम बन्ने भन। भ्याकेन्सी अनाउन्समेन्ट, यिनी दुईटी केटीहरूलाई राम्रा राम्रा अमेरिका, अस्ट्रेलिया, जापान कहाँ कहाँ छन् केटाहरू, यसो कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला यिनी दुईटीलाई। भाँडा चाहिँ राम्रो माझ्छन्, खाना पकाउनु चाहिँ के छ है। सब्सक्राइब गर न। किन तर्स्या छौ त? हेर्न तर्स्याको। आज म सबलाई सबको पर्दाफास गरिदिन्छु। पारी हेर है, टिचरलाई हेर है, यहाँ टिचरलाई। यी खै त उयोहरू एन्जलहरू गइसके। साथीलाई भेट्न आएको, मेरो त पोपट बन्यो। कहाँ गयो कहाँ गयो, अब धान कहाँ गोड्न कतातिर गएको थिएँ, त्यता खोज्न जानु भएन। अब घर फर्किन्छु, 1 बजे नानीलाई ल्याउन जानुपर्छ। अब के गर्नु, गएर मस्त र मस्तुमी आगो लागि बस्तीमा सुत्छु, अनि नानीलाई ल्याउनु जान्छु। अब त्यो जाँचवाला जाने पनि जस्तो बिरामी भएको मान्छे। हेर बिरामी मान्छेलाई म भेट्न आएको, यो त एकदम धान काट्न जान्ला रहेछ। तेरो अनुहार देखा या, तेरो अनुहार देखा छिटो, तेरो बौला नि अलि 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 मरिस अलिअलि। हेर्नुहोस् यो त अनुहार देखाएको छिटो। ए म यसलाई नि बिरामी छ अब गाली गर्ने भनेर भेट्न आएको त एकदम मान्छे त धान काट्न हो कि धान गोड्न जान्ला रहेछ। फाइनली भेटाएँ है यो बौलानीलाई। हेर यो च्याउ बनाएपछि, सल्ले च्याउ बनाएपछि। हेर्न आज धान काट्न जान्ने भने कि धान काट्ने कि बिउ गोड्नु?
के हो धान
कि रोप्न? रोप्न?
अँ बिउ छिन्न के नगर के यार।
कराटे सिक्ने मान्छेको ताल हेर न त्यहाँ, हेर हेर। बिहान बिहान कराटे सिक्छ, आएर घर एक थाल भात खान्छ अनि उस्ताको उस्तै ज्यान त। कता जान्छ अन्त? उ गर्छ अन्त जान्छ यो। ऊ आयो आयो, हेर्न कति स्पिड चलाउँछ हेर त। तेरो छोरा कुन दिन ड्याम्म लड्छ है। हेर्न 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 यसको ताल, हेर्न यसको ताल हेर, स्पिड त खत। लु है साथीहरू, नानीलाई स्कुलबाट लिएर आइसकेँ। आएर ड्रेस वेस चेन्ज गरेर फ्रेस भएर नास्ता बनाइदिँदैछु। के गर्नुहुन्छ त, यस्तै छ गृहिणीको जिन्दगी। यहाँ चाउचाउ अन्डा पाक्दैछ, कोदोको रोटी पाक्दै पाक्यो। सरी, हेर्दा त यस्तो छन्, हेर्दा चाहिँ यो कोदोको रोटी यस्तो छ हेर्नुहोस्, कालै कालो, तर खाँदा चाहिँ मिठो अनि हेल्दी हुन्छ। यो नानी र बाबुको लागि हो। चाउचाउ अन्डा खान्छु भने यो चाउचाउ अन्डा पनि हो। अनि मेरो लागि फेरि करेन्ट चाउचाउ बोइल गरेको छु। तर कसको घरमा यस्तो यस्तो हुन्छ, केटाकेटी यस्तो यसरी झिकेर खान्छ नि। ए ल हेर्नुहोस् है मेरो छोरालाई। नानी बाबुहरू स्कुलबाट आएर खाजाहरू बनाएर खुवाएर यी मलाई चाहिँ करेन्टो चाउचाउ खानु मन लाग्यो। करेन्टो चाउचाउ बोइल गरेर खान लागेको छु। अनि कोदोको रोटी पनि छ है साथीहरू, अनि म्याङ्गो पनि छ। खाने अप्सन त धेरै छ, के के खाने। ममाले आपा गरिदिने ल।
एमी छ? एमी छ? पापा खाने हो? पापा खाने हो? खाऊ। केटाकेटीको सर पुग्न साह्रै गाह्रो हुन्छ साथीहरू। कहिले आफै खाने भन्छ, कहिले फेरि खुवाइदिने भन्छ। चुक्क पार्ने, चुक्क। गरी, चुक्क। I love you भन। I love you. यो भयो क्या, भयो, भयो। ओ, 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 ल। खाइसकिस्? खाइसके? एमी छ? एमी छ? एमी गर नि त। एमी छ? एमी छ? ल, आपा, आपा, आपा। आ, तर नि बाहिर पानी त। आ। जिन्दगी साह्रै गाह्रो छ हेर्नुहोस्, नभएर पनि नहुने, भएर पनि हुर्काउनु पर्यो, पाउनु पर्यो, हुर्काउनु पर्यो, पढाउनु पर्यो, बिहादान गरिदिनु पर्यो। साह्रै गाह्रो छ हेर। फेरि कस्ता हुने हुन्, कस्ता बुहारी आउने हुन्, कस्ता ज्वाइँ आउने हुन्, गिलास ल्याइदिउ। आउने हुन्। लास्टमा काम लाग्ने भनेको बुढाबुढी होला। छोरा छोरी त यो प्रकृतिको लीला हालिदेऊ न गिलासमा। सृष्टि एकले अर्कालाई पुस्ता प्रदान गरे मात्रै हो, काम लाग्ने त बुढाबुढी मात्रै हो। यिनी त कहाँ जाने हुन्, कहाँ जाने हुन्, हामीलाई पालेर बस्ने छैनन्। फेरि पालेर बसुन् भनेर आश पनि गर्नु भएन। ज्वाइँ कस्ता हुने हुन्, बुहारी कस्ता हुने हुन्, यत्रो पालेर उरेर, यति ठुलो गराएर उरेर लास्टमा वृद्धाश्रममा पठाउने हुन् कि? जसले जहाँ जहाँ पठाए पनि बुढाबुढी सँगै जाने हो, सँगै बस्ने हो। एक छोराछोरीको आश गरेर भएन। हेर्नु साथीहरू, भयो, खाइसक्यौ? स्याबास। पानी खाने? तिमी त्यो खाने कि नै आफ्नो? आफ्नो फेरि यति छिटो छिटो खान्छ यसले, हेर्नुहोस्। केही दिन्न फेरि आफ्नो अरूलाई। अरूले जे पनि मागिदिने, खोजिदिने। मेरो मात्र केटाकेटी हुन् कि तपाईँको पनि यस्तै हुन्छन् साथी? कति जिद्दी भएका हुन्। हामी त सानामा यस्तो भए जस्तो त लाग्ने थिएन। आजभोलिको केटाकेटीलाई केही गरे पनि सकिन्न। फिनिस गर्यौ? फिनिस गरिहाल त, अनि तिम्रो पनि खाइदिनु खोज्छ फेरि, त्यो पनि खान्छ यसले। लौ, ब, ब, ब। ल। ऊ, मेरो बाबुले भिडियो भिडियो स्टार्ट गर्छ। ल, आपा, सक्यो। नानीको पनि सक्यो, बाबुको पनि सक्यो। ल। भयो। पहिले केटाकेटीको पेट भराउनु पर्यो। केटाकेटीलाई खुवाइसकेपछि मेरो पालो। मलाई धेरै दिन भएको थियो कि साथीहरू, यो कटन टाउको कस्तो क्रेभिङ भएको थियो कि, खाउँ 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 लागिरहेको थियो। सम्झिँदाखेरि पनि मुखबाट पानी आइरहेको थियो। अनि आज खान्छु त भनेर ल्याएको। यिनीहरू फेरि कस्तो गर्छन् कस्तो, अब यस्तो पिरो दिन भएन।
मिठो छ भन्नु।
आफूलाई खाना लागेपछि खाना पाएपछि स्वर्गै गइन्छ। वाउ।
ल। कोदोको रोटी पनि खानु पर्यो। बाबा, इलो, इलो, ल। तिमी खाइसक्यौ? त्यो कोदोको पिठो फेरि रोल्पाबाट रमिता बहिनीले ल्याइदिएको छिन्। केटाकेटीलाई नास्ता बनाएर दिन सजिलो भए। कोदोको मात्र त खान सकिन्न, खस्याङ खस्याङ गरे जस्तो लाग्छ मलाई त, तपाईँहरूलाई कस्तो लाग्छ थाहा भएन। मलाई चाहिँ त्यो खस्याङ खस्याङ जस्तो लाग्छ कि, त्यो ऊ जस्तो के लागे जस्तो, घाँटीमा लागे जस्तो लाग्छ। तर यसमा चाहिँ यसो अरू अरू पिठोको पिठो पनि मिक्स गरेर गर्दा चाहिँ दामी हुन्छ। तपाईँहरू पनि ट्राई गर्नु होला। र फेरि साइडमा ठ्यास ठ्यास गरेर राख। के पुगेको छैन दुनियाँमा। मिठो छ साथीहरू, मिठो। जति खाए पनि ज्यान घट्ने, जति थोरै खाए पनि ज्यान घट्ने भएन। अनि के गर्नु, आफ्नो मन आत्मालाई मारी मारी दुब्लाउन सकिन्न। दुब्लाउनु त यो जुनीमा यस्तै भयो, अब अर्को जुनीमा दुब्लो भएर जन्माइदिनु होला है भगवान् मलाई। आफू खानु नसकेको हो, तिमीहरूले खानु नसकेर दिया हो। म्याङ्गो खाने कि नै? म्याङ्गो पनि खाने अझ? मानेछु तँलाई पनि नानी। पिरो चाचो खान्छ र? खाइसक्नु, खाइसक्यो साथी, खाइसक्यो। कस्तो खान मन लाग्थ्यो क्या मलाई यो, धेरै दिन बाद खान मन लागेको, तर आज फाइनली ल्याएर खाइहालेँ। अब आँप पनि छ, आँप पनि खाने होला।
फेरि पेटै भरिन।
सक्यो। प्लेट त चाट्न भएन। चाट्छु म त, क्यामेरा नआउने त चाट्छु, हेर्नुहोस्। एकजना छिमेकी दिदीले यतिका आँप ल्याइदिनु भएको थियो हिजो, यो आँप पहिला खाइसक्ने हो। अब यो आँप काटेर र केटाकेटीलाई पनि खुवाउनु पर्यो, आफूले पनि खानु पर्यो। हेर्नु त गाइस, कति छ। फ्रिजमा राखेको त चिसो चिसो भएछ, हेर्नु त। पानी छोडाएछ ठुस्स ठुस्स। यस्तरी काटिदिन्छु अनि यस्तो गरिदिन्छु कि 1, 2, 3, 4, 5। यसले फेरि यस्तै यस्तरी काटेको मन पराउँछ कि मेरो नानीले फेरि। कस्तो रहेछ गाइस, हेर्छु है। अरे खान्छु है, यो खाएर र कस्तो रहेछ म तपाईँलाई भन्छु है। बसेर खाऊ न, कति मिठो रहेछ नि, कति गुलियो। फेरि तपाईँहरू कहाँ फेरि मिठो भनेपछि फेरि अर्कै अर्थ लाग्छ होला, हामीतिर फेरि गुलियोलाई पनि मिठो भन्छौँ कि हामी दाङतिर चाहिँ। कस्तो मिठो रहेछ कि। धन्यवाद घिमिरेनी दिदी, यति मिठो आँप ल्याइदिनु भएकोमा। यामी।
निकै छ।
यहाँ फाले। ल। मलाई खस्यो कि मम्मीलाई खस्यो?
मिठो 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 गाइस, मिठो। अरू खाने? ल त साथीहरू, म चाहिँ नानीलाई अझै खाने रे काटेर दिन्छु, फेरि एकछिनपछि भेटौँला है। एलोभेरा लगाउनु पर्यो आफ्नै गार्डनको। यसरी काट्छु अनि काटेर यसलाई यसरी काटेर यसको यो पहेँलो भागहरू निस्किन्छ नि, यो चाहिँ सबै फालिदिने। अनि त्यसपछि यसरी राख्ने, यो पहेँलो भाग जान्छ अलिअलि। अनि त्यसपछि बारीमा के के तरकारी छ हेर्न जानु पर्यो। यो हो मेरो करेसा बारी। अलिअलि फर्सीको मुन्टा त रहेछ। अबि हेर्नु त किरा, हेर्नु त किरा। यो अम्बा हेर्नु त, यो अम्बा कस्तो फलेको छ, लट्रमा आएको भाँचिला जस्तो भयो। मेरो बारीमा फलेको अम्बाकै पाकेपछि पनि देखाउँछु नि। अलिअलि त रहेछ फुर्सीको मुन्टा। भिन्डीहरू पनि, भिन्डी पनि फलेको छैन। यसलाई यसरी चुडेपछि गाँठ हाल्छ होला के, गाँठ हाल्छ भन्छ कि अरू राम्रोसँग जरा लगाउँछ भन्छ, त्यो त थाहा भएन मलाई। तर यति बेला कस्तो मच्छेट हुँदो रहेछ, मच्छेट। मैले लगाएको यी कागती कहिले फल्न आउन्, कहिले खान आउन्। फर्सीको मुन्टा चुरुक्क पारेर पररररररररर भुटेर मिठो हुन्छ साथीहरू। मलाई त कस्तो मनपर्छ, तपाईँहरूलाई के हुन्छ है? ल त साथीहरू, म एकछिनमा आउँछु है। ए यति मात्र भेटाएँ साथीहरू, यति भए त मलाई एक छाक भइहाल्छ। म एकजनालाई यी एलोभेरा यसरी लाउँदैछु साथीहरू, एलोभेरा यसरी लाउँदैछु। तर लगाउँदाखेरि चाहिँ शीतल हुन्छ कि नि। मेरो बानी फेरि कस्तो छ भने, एक मैले मोबाइल हेर्न लाएँ भने, केही गर्न लाएँ भने खुट्टाहरू चलाउने के, अनि यस्तो फेसहरूको दानाहरू चलाउने बानी छ के। अनि ओइली फेस, अनि चलाउँदाखेरि त दागहरू बसेर यस्तो चिलाएर कस्तो हुन्छ क्या। एकछिन लगाउँछु यो, अनि एकछिन सुक्छ, अनि सुकेपछि मुख धुनु पर्ला। ओइली फेसले तर साथीहरू, ओइली फेसलाई चाहिँ एलोभेरा लगाउँदा चाहिँ एकदम ठिक हुन्छ है। ओइललाई कन्ट्रोल गर्छ क्या एलोभेराले। मेरो फेस चाहिँ एकदम ओइली नै छ, तर यसरी मालिस गर्दा चाहिँ कस्तो आनन्द आउने कि नि। एकछिनपछि यो सुकेपछि मुख धुनु पर्ला। नाइ, थाहा भएन। रुम खोज्ने बहिनीहरू आएको, दिदी यतातिर कतै रुम छ भन्छ। यहाँ फेरि जम्मै भाडामा गइहाल्छ कि रुमहरू कोही रहँदैन। अब भए त छ, मेरै घरमा छ भन्नुहुन्थ्यो, अब मेरो घरमा बस्छन् बहिनीहरू, स्टाफ नर्स बहिनीहरू रहेछन्, कस्तो राम्रो राम्रो आएको। मलाई अलिकति पानी ल्याउ त शोभा, हात धुन्छ, चिल्लो चिल्लो भयो, आनन्द आयो। एकछिन सुक्न दिन्छु, अनि सुकेपछि बल्ल मुख धुनु पर्ला।
कस्तो चिलाएर कस्तो भयो क्या। ल, एलोभेरा चाहिँ मजाले फेसमा सुकिसकेको छ। यसलाई चाहिँ मजाले धुन्छु अनि त्यसपछि यो एलोभेराले फेरि मुखमा लगाएपछि फेरि ल्याल ल्याल गर्छ, बच्चा बच्चीको सिगान जस्तो हुन्छ। हेर्नु साथीहरू, घिन त लाग्छ तर के गर्ने, कहिलेकाहीँ यसो स्किनको लागि पनि प्रयोग गर्नु पर्दो रहेछ। ब्याकग्राउन्ड सिन हेर्न सक्नुहुन्छ, पानी पर्ला पर्ला जस्तो छ, भर्खर अलिअलि पर्यो। ए धेरै पानी लाग्ने के, जाँदै जाँदैन, चिप्लो भएर। गए पनि गओस्, नगए पनि नजाओस्, धुँदा धुँदा वाक्क लागिसक्यो। यदि तपाईँहरूको पनि ओइली स्किन छ भने एलोभेरा लगाउन सक्नुहुन्छ, स्किनको लागि राम्रो हो, राम्रो हुन्छ एलोभेरा। कस्तो आनन्द आनन्द आयो। मेरो चाहिँ बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्म यही हुन्छ मेरो दैनिकी क्रियाकलाप। अनि के गरेँ कसो गरेँ भनेर मैले मेरो अघिको भिडियोहरूमा भनिसकेको छु। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। बोल्ने प्र्याक्टिस नभए तापनि अट्की अट्की भए पनि अलिअलि भिडियो बनाएको छु। मन परेछ भने हेरिदिनु होला, मन परेछ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको सानो सानो सहयोग, माया, साथ, सपोर्टले नै यति ठुलो सपना त देख्दिनँ म, तैपनि मेरो डेली दिनचर्याहरू तपाईँहरूको सामु ल्याउने कोसिस गर्नेछु सकभर मैले भ्याएसम्म। यो मेरो पछि ब्याकग्राउन्डमा छोराले यहाँ काम गर्न लगाइहाल्यो। अब यहाँ मेकअपका सामानहरू के के छन् सब निकाल्ने चलाउने गर्छ। तपाईँहरूको दिन कस्तो रह्यो, के रह्यो, राम्रै रह्यो होला भन्ने आशाका साथ आजको दिन यहीँ टुङ्गाउन चाहन्छु। आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते, म कोमल थिर्कियारबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। शुभरात्रि, गुड नाइट।